हेलो एन्ड नमस्ते, welcome back to our channel. तपाईँहरू आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा स्पेसल सरप्राइज लिएर आएको छु। अस्तिको भिडियोमा चाहिँ हुन्छ नि, साथीहरूले को चाहिँ राम्रो रिभ्यू पनि आयो, अनि त्यसपछि कमेन्टहरूमा पनि वाट्स कमिङ नेक्स्ट भनेर आइरहेको थियो होइन। अनि तपाईँहरूलाई चाहिँ आज साइक्लिङ ट्रेल लिएर जान लागेका छौँ हामी चाहिँ। यहाँबाट चाहिँ झन्डै तपाईँको दुई मिनट जस्तो ड्राइभ गरेर गयो भने 14 माइल लामो चाहिँ एउटा बाइसिकल ट्रेल छ होइन। त्यहाँ चाहिँ मजाले तपाईँको चाहिँ खोलाको तिरमा होइन, अनि त्यसपछि चट्ट रुखै रुखको बिचमा सर्र जाँदाखेरि चराचुरुङ्गीको आवाज सुन्दै, खोलाको छलछल गरेको पानी सुन्दै हामी चाहिँ ट्रेल जान लागेको छौँ। हामीलाई चाहिँ एकदम मनपर्छ त्यो ट्रेल होइन, तपाईँहरूलाई पनि राम्रो लाग्छ भन्ने आशा गर्दछु। अनि त्यही भएर तपाईँहरू सामु चाहिँ सेयर गरेर तपाईँहरूसँगलाई चाहिँ हामी सँगै घुमाउनको लागि आइपुगेका छौँ यस भिडियोमा। I hope you guys will enjoy this as well. Keep watching, stay tuned guys. अब चाहिँ let's get started है त। अब ढिलो हुनुभन्दा अगाडि रमाइलो गर्नलाई हिँडिहाल्नुपर्छ है त। ओके, गाडी रेडी भइसक्यो, हाम्रो ग्याजेट्सहरू सबै रेडी छ। अब चाहिँ हामी लागि पर्न लागिरहेछौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो सञ्जय कुमार कार्कीज्यू। अब चाहिँ हामी चाहिँ पुरै रेडी भइसक्यो। My man, he's already ready. ल गाइज, हामी चाहिँ आइसक्यौँ यहाँ। अब चाहिँ पार्किङ लटबाट निस्किन थाल्यो। यो जम्मा 1 मिनटको ड्राइभ थियो क्या हाम्रो घरबाट। अनि त्यसपछि ढाकढुक पारेर आइसक्यौँ। अब चाहिँ यहाँबाट चाहिँ साइकल निकालेर होइन, अब चाहिँ हाम्रो चाहिँ सफर सुरु हुनेवाला छ। यहाँबाट तपाईँको यही बाटो भनेको क्या, झन्डै यो बाटो अहिले हामी यताबाट जान लाग्छ नि, यो बाटो चाहिँ तपाईँको झन्डै 15-20 माइलसम्म जान्छ क्या, सिधै कोलम्बस डाउन टाउनै पुऱ्याउँछ होइन। अनि तर अब हामी चाहिँ हाफ वे चाहिँ गर्ने चाहिँ योजना छ होइन। Let's see how much we can roll होइन। कहिले अब वेदर पनि त्यस्तो, अघि यो फेरि ओहायोको वेदर चाहिँ अलिकति अलिकति त्यस्तै छ क्या, ढाकढुक पारेर एकछिन रमाइलो जस्तो चाहिँ भएर घमाइलो भएर आउँछ, एकछिनपछि फेरि पानी पर्ला जस्तो भएर विन्डी भएर आइदिन्छ क्या। तर अब त्यस्तो पानी पर्ने चाहिँ लेखा त छैन, तर अब आकाश हेर्दाखेरि चाहिँ त्यस्तै देखेला जस्तो चाहिँ भइरहेछ। साइकल रेडी भयो, मेरो चाहिँ ग्याजेट्स पनि रेडी छ, हेलमेट सेलमेट भिरेर दौडिनु पर्यो। कतिसम्म सकिँदो रहेछ हेरौँ। धेरै भयो साइकल नचलाएको हामीले। फेरि गाडी चाहिँ मजाले लक गरेर जानु पऱ्यो नि त गाइज होइन। तपाईँहरूको फेरि यहाँ कसैले आएर त्यहाँ वालेट सलेट हुन्छ, सबै हुन्छ होइन, फोटोफाट गरिदियो भने त झ्याउ भयो नि त नि, फोकट्या टेन्सन हुन्छ। ल खोला भनेर चाहिँ यो ओलेन्टेन्जी खोला भनेर भन्छ यसलाई होइन। यो ओलेन्टेन्जी खोलाबाट चाहिँ मजाले यो चाहिँ सोझै हाम्रो घर छेउकै हो यो होइन। अनि त्यहाँबाट चाहिँ तपाईँको सिधै यो चाहिँ डाउनटाउनसम्मै लिएर जान्छ क्या। अब चाहिँ यहाँबाट चाहिँ सुरु भइसक्यो हाम्रो सफर, यहीँबाट सुरु हुन्छ क्या हेर्नु भने होइन। यही बाटो हो जाने चाहिँ मजाले। अब त्यहाँबाट चाहिँ पुरै अब सबजना हिँड्ने आइरहन्। अब यताबाट अब यहाँबाट देख्न हुन्छ भने यहाँबाट हेर्नु त सिटी अफ कोलम्बस रिक्रिएसनल भनेर 13 माइलको छ यहाँ चाहिँ होइन। तपाईँको अझै उता पनि जान्छ होइन। यहाँ सबजना लागि पर्नु भएको छ ज्यान घटाउन होइन। आफ्नो ज्यान घटाउनु मात्रै नभएर हेल्दी पनि हुन्छ नि त होइन। फिट रहनको लागि Health is wealth, I don't. अनि मजाले अब यहाँ लागि पऱ्यो, सर साइकल लियो कि भए चाहिँ हिँड्ने हिँड्छन्, दौडिने दौडिन्छन् होइन। मजाले अब यो जङ्गलको यो चाहिँ ठ्याक्कै नेपालको भान जस्तो लाग्छ क्या, मजाले नेपालतिर चिल गरेर हुन्छ नि। हामीले चाहिँ अब हिँड्दै गए जस्तो। अब यहाँ मेन साइक्लिस्ट म्यान हुनुहुन्छ सञ्जय, यहाँ मलाई कुदेर बसिरहेको। अब यताबाट मजाले सरर जाने। यो चाहिँ पुरै यो अझै तपाईँको हुन्छ नि यो उसमा चाहिँ फलतिर त झन् यो हुन्छ नि पुरै रातो पहेँलो भएर दामी भएर आउँछ क्या, त्यो चाहिँ मिठो देखिन्छ झन् होइन अहिले भन्दा नि। तर अहिले पनि not bad, अलि मिठो छ होइन, हरियो चट्ट हरियालीभित्र फ्रेस एयर खानको लागि मिठो हुन्छ। चट्ट यहाँ चाहिँ कुकुर लिएर दौडिरहेको, साइकलहरू कुदाइरहेको थिएन। यो चाहिँ तपाईँहरूको ऊ होइन क्या, एकदम त्यो एक्सट्रिम लेभलको त्यो। अब कतिवटा चाहिँ एडभान्स लेभलहरू पनि छन् चाहिँ होइन, त्यो चाहिँ अलिकति टाढा छन्। यो चाहिँ एकदम बिगिनर्स लेभलको चट्ट अब गाडी छिर्ने जस्तो बाटो जस्तो हुन्छ होइन। अनि दुईवटा लेन छ नि, अब कोही कोही ठाउँमा त मेटिरहेको छ यहाँ होइन। तपाईँको यतापट्टि आउने, यताबाट जाने, उताबाट आउने गरेर मजाले चलिरहन्छ साइकल। यहाँबाट अब 13-14 माइल भनेको केही नभयो भने कति हुन्छ, 14 माइल जान मात्र, फेरि फर्केर आउन छुट्टै छ होइन। त्यही भएर हामी चाहिँ कोसिस गर्छौँ कहिलेकाहीँ चाहिँ ए आधी बाटोसम्म जाउँ भनेर, त्यो भने 7 माइलदेखि 8 माइल जस्तो हुन्छ। अनि फर्केर आउँदाखेरि 16 माइल भयो। 16 माइल भने नि तपाईँको मजाले हिसाब गर्ने हो भने राम्रै हो, वर्कआउट हुन्छ क्या। अब फिट रहनको लागि चाहिँ एकदम चटक्क परेको, वेदर पनि मिठो भइरहेको होला, 15-16 माइल चलाउनु भने। अब यो ब्रिजको मुनि छौँ क्या अहिले, अब ब्रिज माथि गाडी दौडिरहेको छ मजाले, अचम्म चट्ट पारेर होइन। यो खोला यही ओलेन्टेन्सी भन्ने खोला यही हो। अब पानी छिटाइरहेको थिएँ, पानी पर्ला कि भन्ने डर लागिरहेको थियो होइन, फेरि रेगुलर अब भइसकेछ क्या। यो चाहिँ अचम्म लाग्दैछ यहाँको भने नि, पानी पर्ला कि भन्ने चाहिँ। पानी फेरि त्यो अलिअलि सिमसिम पर्ने भए पनि ल ठिकै छ, पानी त अलिअलि त हो नि भन्ने नै हुन्छ। यो फेरि मुसलधारै नै पानी पर्छ क्या। यो खोला नाला हेर्दै जाँदाखेरि होइन चट्टै रमाइलो छ नि। तपाईँहरू I hope you guys are enjoying along with me है। यहाँ चाहिँ एकदम दामी लाग्छ क्या, त्यो one of the favourite spot नै हो। हुन चाहिँ अब घरै छेउ छ होइन, इजी एक्सेस भएर पनि हो हुन चाहिँ। अर्को त्यो अलम क्रिक भन्ने ठाउँहरू पनि छ। अब यहाँ पुन्टापुन्टीहरू सानी सानी साइकल चलाइरहेको छ। यहाँ चाहिँ साइकलहरू उडाउनको लागि, स्केटबोर्ड सिक्नको लागि मजाले होइन राखिएको छ। इच्छुक महानुभावहरू चाहिँ लागि पर्नुहुन्छ जहिले, रमाइलो छ।
खोलाको छेउमा सर पानी परेर खोला धमिलो भयो पुरै। चट्ट यहाँ हरियो पऱ्यो। यहाँ चाहिँ फेरि हुन्छ नि मृगहरू पनि टन्नै आइरहन्छन् टक्क चर्नको लागि, एकदम रमाइलो छ क्या। मजाले मृग चरेको हेर्दै हेर्दै फेरि खरायोहरू लोखर्केहरू एकदम छ्यापछ्याप्ती पनि देखिन्छ क्या, रमाइलो लाग्छ। यसरी यहाँ चाहिँ साइकल लिएर नजा भनेर भनिरहेको छ। ठाउँ ठाउँ छुट्याइदिन्छन् होइन। यो चाहिँ अचम्म लाग्दछ क्या। म पहिला पहिला अब अरू अरू स्टेटमा पनि घुमियो होइन, त्यहाँ चाहिँ खासमा यस्तो खालको त मैले कहिले नि भेटिनँ, खै किन मैले नदेखेर हो कि। त्यहाँ मृग चलिरहेको छ मजाले घाँस खाएर आहारा खोज्दै दौडिरहेको। पानी यत्रो परेर चाहिँ खोला सुकिरहेको छ। हेरौँ यहाँ केटाकेटीको लागि खेल्नको लागि मजाले त्योहरू बनाइदिएछ होइन। आइसक्यो साइकल कुदाउँदा। बुढाको फेरि साइकल पनि कडा रहेछ, कडा कडा साइकल लिएर आउँछ। साइकलहरू पनि महँगो पर्ने रहेछ नि त होइन, 4-5 हजार डलरभन्दा माथि होइन, 7, 8, 10 हजार त्यस्तो त्यस्तो देखेँ दङ परेमा त्यहाँ मान्छेहरूले फेरि त्यस्तो त्यस्तोमा सही खर्च गर्ने रहेछ होइन साइकल। हुन त फेरि रमाइलो हुने रहेछ, एक दिन चाहिँ त्यस्तो नि चढ्नुपर्छ। हाम्रो त रेगुलर साइकल छ होइन। अब यहाँ घरको प्याटियोहरू मजाले, यो यस्तै घरहरू पनि रमाइलो हुन्छ क्या, चट्टै इजी एक्सेस होइन, यतापट्टि चट्ट पार्कसँग कनेक्टेड होइन, मिठो मिर्ग सिर्ग आउँछ, चट्ट रुख गरेर दामी रहेछ क्या त्यसको नि, त्यस्तो त्यस्तो नि रमाइलो लाग्छ। होइन पुरानो रुखहरू पुरै लडेर बसिरहेको रहेछ। यहाँ चाहिँ फेरि रेड मेपलको मजाले रोपेर राखिरहेको रहेछ। यहाँ चाहिँ फेरि अब बाटोको छेउमा बाटोमा पर्ने गरेर रुखसुख खस्यो भने चाहिँ मजाले त्यो यहाँको त्यो काउन्टीले सफा गरेर ढाकढुक पारेर काटकुट पारेर भित्रतिर होलिदिइहाल्ने रहेछ क्या जङ्गलतिर, ताकि होइन हिँड्ने मान्छे अनि साइकल चलाउने यात्रुहरूको लागि चाहिँ त्यो गाह्रो नहोस् भनेर त्यो चाहिँ एउटा रमाइलो रहेछ। चट्टै यहाँ बसेर यसरी नै बसेर होइन रिल्याक्स एउटा चाहिँ गुड भाइब, कुकुर मजाले गीत गाउँदै। अब त्यहाँ चाहिँ पुलअप बारमा पुलअप गरिरहेको छ नि, यो चाहिँ त्यो ट्रेनिङ गर्नको लागि होइन। यो चाहिँ यिनी चाहिँ आर्मी रहेछन् जस्तो लाग्यो, आर्मीको झोला सोला बोकिरहेछन्। त्यस्तो त्यस्तो नै इजी एक्सेसहरू दिइरहेछ होइन मान्छेहरूलाई चाहिँ। अब जो जो चाहिँ जिमबाट पनि कहिलेकाहीँ चाहिँ ब्रेक लिएर बाहिर नेचरमा चाहिँ रमाउनको लागि भनेर एउटा चाहिँ सुविधा चाहिँ मजाको छ। ओहो बिचरा खरायो रहेछ, भन्डङ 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 गरेर उफ्रिरहेको।
ऱ्याटल स्नेक जस्तो टाढो गर्ने रहेछ क्या। म त एकछिन कहाँबाट के आएछ भनेर कहाँसम्म सुनिने रहेछ क्या। यहाँ चाहिँ पुरै खोला नालाहरू मजाले अलिक सुकेको जस्तो देखेँ, ठुस्स अमिलो अमिलो गनाउनु भएको छ। पानी त मजाले परिरहेको थियो होइन, उता चाहिँ पुरै बाढी आएको जस्तो खालको छ क्या खोला। हुन त सङ्लै हुन्थ्यो नर्मली, अहिले त खै के भएर। गाइस यो चाहिँ स्कुल छ यहाँ, स्कुलको प्ले ग्राउन्डको यो हो, मजाको छ सब। कहिलेकाहीँ त गेम ठुलो चलिरहन्छ, रातिसम्म हल्ला गरिरहन्छन् मान्छेहरू। आइरहन्। हामी कति माइल आइएछ त भन्दाखेरि 3 माइल पनि आइपुगेको छैन होला, यत्रो चलाए जस्तो लाग्छ होइन, आएकै छैन नि। Line curve please keep right भनेर लेखिरहेको छ। फेरि साइकलहरू उडाएर आइरहन्छ नि त कहिलेकाहीँ त। फेरि त साइकल कुदाउँदा एकदम स्पिडमा कुदाउँछन् कुदाउँछन्, अझ हुँदा हुँदा त्यो ऊहरू हुन्छ नि इलेक्ट्रिक साइकलवालाहरू यस्तो कुदाउँछन्, ओ my God, तिनीहरू त धेरै चलाउनु नपर्ने रहेछ है त्यो हाइब्रिड नत्र त्यो ऊवालाहरू सुइँ पारेर कुदाउँछन् कि। एन्ट्रिम पार्क भनेपछि 3 माइल आइपुग्नु लाग्यो गाइस। ल एन्ट्रिम पार्क भनेको चाहिँ त्यही हो क्या, हाम्रो चाहिँ खाजा खाने स्पट चाहिँ जहिले त्यही हुन्छ। छेउमा अब गाडी चढिरहेको छ, यतापट्टि पुरै दौडिरहनु भएको छ। आइपुग्यो अब बिचरा। जय श्री राम, जय श्री राम। के चाहिँ मरेछ यार कसै भएर। यताबाट त्यो खोलाको छेउछेउबाट आएको थियो नि त अघि हामी, त्यहाँबाट घुमाएर ल्याएँ खोलाबाट ढुक पारेर आइसक्यौँ। फेरि यिनीहरूले बाटो मिठो बनायो क्या, हुन्छ नि नयाँ बाटो बनाएर छेउछेउमा सबै अब यो बाटो रोकिने गरेर हाँगाहरू खस्छ यताउता भनेर उनीहरूले काटिरहन्छन् क्या। यहाँको पुरै छेउछेउको सब काटिदियो क्या। फेरि बाटो पनि बनाएछन्, नयाँ पिच गरेर रहेछ, मिठो भएको छ। अब ऊ जमानामा हामी अब सानामा हुँदाखेरि होइन यस्तो खालको पिच भएको बाटो पायो भने चाहिँ यस्तो कुदाइदिन्छु, यस्तो उ गरिदिन्छु, म चाहिँ पुरा हात छोडेर चलाइदिन्छु भन्ने जस्तो खालको सोचहरू आउने के। अब यिनले गाली खाइसक्यो नि, हेर्दै नहेरी कुदाएर आइदिने उतापट्टिबाट, त्यसले गाली खाइसक्नु भयो त्यहाँबाट। उनी आफ्नै धुनमा छन्, गाली गरोस् नगरोस् मतलब छैन। अलिअलि स्लो गर्नुपर्ने ठाउँमा त स्लो गर्नुपर्छ कि। अब मलाई पनि थाहा थिएन पछाडिबाट त्यसरी हुर्काएर आएछ भने।
छ। एनिवेज हेर्नु नि, रुखसुख चट्ट मिठो काटिरहेको छ होइन। बुढाबा यहाँ दौडिरहनु भएको छ। अब यताको चाहिँ खोला चाहिँ सङ्लो देखाएको छ, मिठो त। हो यो चाहिँ हो क्या मनपर्ने स्पट चाहिँ, हाम्रो खाजा खाने ठाउँ चाहिँ यही हो। नर्मली चाहिँ हामी यहीँ स्टप बाई भएर खाजा खाने गर्ने गर्छौँ क्या। चट्ट मान्छेहरू बसिरहन्छन् सरेर भरेर। ल एकछिन अझै हाम्रो चाहिँ यात्रा अझै जारी छ गाइस, एकैछिन अझै। ल यहाँसम्म चाहिँ 3.5 माइल्सदेखि झन्डै 4 माइल्स जस्तो हुन्छ भनौँ न होइन। कुकुरलाई पानी खुवाइरहेको छन् मजाले, यहाँ विश्राम गरिरहेको थियौँ खोलामा होइन। सङ्लो छ नि पानी पनि यो तालमा होइन, तालको पानी चट्ट हेऱ्यो, एकछिन गाना सुन्यो, एकछिन नेचरमा रमायो होइन। यता झारसार काटेर रहेछ, सफा गर्न चाहिँ भएर हिँड्छ। हेऱ्यो नि यहाँ चाहिँ पौडी नखेल्नलाई भनेर डेन्जर भनेर। अब त्यो अब एक जमाना हामी पनि हुन्छ नि अलिकति यङमा हुँदाखेरि यहाँ पुरै अब यस्तो ड्यामतिर हाम फालिन्थ्यो क्या पौडी खेल्नलाई होइन। यहाँ यसरी लेखिरहन्छ क्या। खासमा चाहिँ यिनीहरूको यो ड्यामको तलपट्टि चाहिँ यो एउटा चाहिँ त्यो साइकल चलिरहन्छ नि त, अनि त्यो साइकलमा चाहिँ अनि त्यसपछि तान्ने रहेछ क्या त्यो जुन चाहिँ त्यो माथिको प्रेसर चाहिँ गएर अनि त्यो साइकल भएर अनि यता आउने हो नि त होइन। अनि त्यही भएर चाहिँ त्यहाँ डुब्ने सक्ने चान्सेस हुन्छ भनिरह हुँदो रहेछ क्या। पहिले पहिला त्यस्तो गरिन्थ्यो। अहिले चाहिँ अब पहिला त बालै लाग्थेन होइन, अहिले चाहिँ अब बुझ्दै आएपछि यस्तो यस्तोबाट चाहिँ खतराबाट चाहिँ बस्नुपर्छ हुन्छ नि, बचेर हिँड्नु पर्यो। विदेशको ठाउँ छ होइन, त्यहाँ अब त्यस्तो गरेर नि भएन नि होइन। त्यसरी आफ्नो ज्यानको चाहिँ prevention is better than cure भनेर भन्छ नि, त्यो चाहिँ लागु गर्नै पर्ने रहेछ क्या। जब कि होइन घर परिवार समाजबाट टाढा भएपछि होइन बेग्लै संसारमा छौँ, रमाइलो गर्ने आफ्नो ठाउँमा छ होइन, तर रमाइलो भनेर आफ्नो ज्यानलाई नै खराबमा पारेर रिस्क लिन नै भएन नि होइन। यहाँ हाँसहरू मजाले अब फेरि यस्तो हाँसहरू उड्छन् पनि गाइज है, नेपालमा चाहिँ त्यस्तो उड्या देखिँदैन। यहाँ चल्लाहरू लिएर बच्चाले हेलो अब चल्ला नेपालमा त अब हाँसहरू उड्या त उड्या भने अब त्यो खोरदेखि यतापट्टि अलिकति फुर्र गरे जस्तो गर्थे, देखिन्थेन होइन। यहाँ चाहिँ लिटरली हुन्छ नि माथि नै आकाशमा त्यो क्वाक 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 गर्दै दौडिरहन्छ क्या, उडिरहन्छ क्या।
म दङ्ग पर्छ क्या। नेपालमा त कहिल्यै देख्न पाइएको थिएन त्यस्तो। जुन चाहिँ हामीले गाइस अब को को नाइन्टिजको किड्स हुनुहुन्छ होइन, अब नाइन्टिज अब जस्तै हाम्रो बेलामा चाहिँ त्यो भिडियो गेममा हुन्छ नि त्यो डक हन्ट भन्ने एउटा गेम हुन्थ्यो क्या, अनि हाँस उडिरहेको हुन्थ्यो। अनि त्यस्तो हाँस चाहिँ अब उड्छ भनेर कहिले पनि सोचिन्थेन क्या नेपालमा हुँदाखेरि त। अब त्यस्तो देखिरह यहाँ चाहिँ लिटरली देख्दाखेरि किन चाहिँ त्यसरी उडेर चाहिँ देखाउँछ डकलाई भनेर चाहिँ, अनि यता चाहिँ यथार्थ रूपले देख्न पाइयो क्या। म दङ्ग पर्छु नि, त्यहाँ यस्तो हुँदो रहेछ यार विदेशमा भने जस्तो। चट्ट खोला होइन, मजाले खोला हेऱ्यो होइन, थाक्ने भइरहेछ यार, बानी छुटेर होला गाइस है। अलिकति चलाउने बित्तिकै थकाइ लाग्ने भएछ होला, के हो यस्तो यार, राइट। बानी छुटे, जुनसुकै कुराको बानी हो भन्छन् होइन मान्छेहरू चाहिँ, ए उमेरले हो भनेर भन्छन्, तर उमेरले नि होला होइन, तर बानीले नै होला कि भनेर भन्छ है। उमेरले नै हान्छ, हान्न त नहान्ने त अफकोर्स होइन होइन, तर अब किन भन्दा आजकल अब कतिजना मान्छेहरू त्यो मोटिभेसनको लागि हिँडिरहन्छ नि, एकदम इन्सपायर्ड हुन्छ क्या। कोही कोही बुढी आमाहरू होइन, 70-80 वर्षका बुढी आमाहरू पुरा वर्कआउट गरेर आएको छन् क्या, राम्रै क्या, हेभी लिफ्ट हानिरहेको छ क्या चट्ट परेर। त्यो देख्दाखेरि चाहिँ ड्याङ एज is just number यार, एज होइन, डेडिकेसन अनि कन्सिस्टेन्सी चाहियो पुरै, अनि मोटिभ भएर लागि पऱ्यो भने चाहिँ of course nothing is impossible भन्ने जस्तो चाहिँ देखिँदो रहेछ क्या। अब आफू चाहिँ भन्नमा चाहिँ भन्ने होइन, गर्नमा चाहिँ त्यसलाई चाहिँ लागु गर्न चाहिँ अलिकति आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्न चाहिँ अलिकति गाह्रै हुन्छ, तर त्यही डिसिप्लिन डेडिकेसन त्यो गरिरह्यो भने त्यसकै लागि अब म पनि लागि पर्दैछु अहिले होइन। अब पहिला पहिला forget about past, let's focus on now and future भन्ने जस्तो हुन्छ नि। फ्युचरको कुरा नि धेरै त्यो एन्जाइटी लिएर एन्सियस भएर दौडेर भएन होइन, अहिले प्रेजेन्टको लागि क्या, फोकस अन प्रेजेन्ट, अहिले के हुँदैछ भन्ने टाइपले रमाइलो हुन्छ त्यसरी जिन्दगी चाहिँ। अब यताबाट चाहिँ हुन्छ नि, अब यो एक्जिट पनि दिइरहेको छ क्या। अब बेथेल कनेक्टर भने अब बेथेल रोडतिर आइसक्यो क्या, अब यताबाट गयो भने बेथेल रोड पुग्छ होइन। अब सिधै गइरह्यो भने चाहिँ तपाईँको कोलम्बस डाउनटाउन चाहिँ सिधै हो होइन, त्यहाँको स्कुल एरिया हुँदै तल तल पुऱ्याउँदै जान्छ होइन। अब हामीले चाहिँ अर्को एउटा खाजा ब्रेकको लागि स्पट छुट्याउँछ होइन दाजुभाइले चाहिँ। यो चाहिँ यहाँनिर हो क्या, यहाँ चाहिँ तपाईँको अब आराम गर्नको लागि ऊ छ होइन, चट्ट यहाँ वर्कआउट गर्नको लागि पुलअपहरू गर्नु मन छ भने पुलअप गर्ने होइन, खाजा खान मन छ भने खाजा खाने, पानी खान मन छ भने पानी खाने। अब यहाँ तपाईँको त्यो मात्र नभएर होइन, यहाँ तपाईँहरूले यो देख्नुभयो नि, यो चाहिँ साइकल झुन्डाउने हो होइन। अनि यहाँ चाहिँ अब टुल्सहरू, अनेक थरी टुल्सहरू छ क्या, जस्ट इन केस बिग्रेको खण्डमा साइकल बनाउनको लागि चाहिँ मिठो यहाँ चाहिँ बनाएका छन् क्या। यो चाहिँ दामी रहेछ क्या। अब पुलअप बारमा पुलअप हान्दैनको लागि हुन्छ। अब दुइटा केटाकेटीलाई उ गरेर चट्ट पारेर दौडिरहनु भएको रहेछ मजाले। अब चाहिँ गाइस हामीले चाहिँ हल्का क्विक ब्रेक लियौँ यहाँ। यहाँ चाहिँ साइक्लिस्टहरूको चाहिँ पुरै आउनु भएको छ, चट्ट ग्रुप नै होइन, रमाइलो देखिएको छ। दुईजना केटाकेटी छन् भित्र, आइदियो आइदियो भन्दै थियो, आइदियो भने ल गाइस अब चाहिँ हामी लागि पऱ्यौँ, म चाहिँ हिँड्नु पऱ्यो यताबाट।
खोला हेर्दै आज चाहिँ अब हुन्छ नि धेरै पछि आएको, एकैचोटि धेरै गऱ्यो भने पनि पुरा ज्यान गलेर एक दुई दिन पछाडि गर्नै मन नलाग्ने जस्तो हुन्छ क्या, एकदम डिमोटिभ हुन्छ। त्योभन्दा बरु अलिअलि वान स्टेप अ टाइम। अब आज चाहिँ झन्डै हामीले चाहिँ 5, यो चाहिँ किनभने 5 5.5 माइल जस्तो चाहिँ भयो होइन। अब चाहिँ मजाले अब बिस्तारै फर्क्यो भने झन्डै 10 माइल जस्तो हुन्छ। 10 माइल भने त केही नभए पनि हाम्रो हिसाब गर्दाखेरि कति हुन्छ यार, 16 किलोमिटर हुनसक्छ। मैले चाहिँ अप्रोक्सिमेट एउटा चाहिँ दिएको होइन, कति हुन्छ अब 1.6 हो कि कति हुन्छ क्यारे एक माइलको होइन। त्यो भने चाहिँ 10 माइलको 16 किलोमिटर भनौँ न, त्यो भने ठिकै हो। 16 किलोमिटर चलायो भनेपछि त मिठै हो नि होइन, धेरै पछि आएको। अब यहाँ यो रुख अब यतापट्टि ऊ भयो नि त होइन, काटेर चट्ट उ गरेर राखिरहेको छ क्या। अब यतापट्टि आयो होला, यसको हाँगा यहाँ काटिरहेछन् होइन। ताकि त्यो हिँड्ने यात्रु, पैदल यात्रु र अनि यो साइकल चलाउने यात्रुहरूको लागि सहज बनाउन होइन। बाटोमा फेरि चोटपटक लाग्छ। अनि यहाँ सानो खोलो रहेछ उतापट्टि, उतापट्टि ठुलो खोला मजाले। यो उतैको खोलाको पानी चाहिँ यताबाट आएर रहेछ, यता चौँ लाग्छ। है, हावा त व्यापक चलेको, यता गाडी पनि स्वाइँ स्वाइँ कुदाएछन्। यहाँबाट चाहिँ भित्रभित्र पनि हिँड्न मिल्ने ट्रेल जसरी पनि होइन, जसलाई चाहिँ जङ्गलको अनुभव लिन मन लाग्छ त्यसरी पनि जान मिल्छ। यो चाहिँ खासमा एउटा लुप छ क्या, हुन्छ नि। यहाँ हामी फेरि आइपुग्यौँ यो एन्ट्रिम पार्क भन्नेमा होइन। यो चाहिँ एउटा लुप छ होइन, झन्डै 1.2 माइल्स हो कि 1.5 माइल्स कतिको एउटा लुप छ। मजाले मान्छेहरू दौडिने गर्ने गर्छन्। साइकल लिएर चाहिँ जानलाई चाहिँ त्यहाँ प्रतिबन्ध गराएछ होइन। त्यता चाहिँ हिँड्नको लागि दौडिने मान्छेहरूको लागि मात्रै हो। चट्ट तलाउको छेउछेउमा हिँड्दाखेरि नि एउटा छुट्टै रमाइलो हुन्छ नि त। अब साँझ अझै यो अब अझै साँझ तपाईँहरूको यहाँ चन्द्रमा मजाले देख्न सकिन्छ होइन। अनि जुन टिलपिल टिलपिल गरे टाढा चाहिँ एयरपोर्ट नजिकै छ, एयरपोर्टको प्लेनहरू ल्यान्ड गर्न लागेकोदेखि लिएर दृश्यदेखि लिएर मजाले यो उसको चाहिँ तलाउको चाहिँ मजा लिन सकिन्छ होइन। यो चाहिँ बेग्लै रमाइलो छ। यता बस्ने हो ल गाइज, हामी चाहिँ यतैतिर अब मजाको विश्राम गर्नलाई लाग्दैछौँ। चट्ट यहाँ तलाउको मजा। यहाँ चाहिँ नर्मली यो चाहिँ राम्रो लो स्पट छ क्या। यहाँ चाहिँ धेरैजना आउँछन्, यहाँ चाहिँ बिजी नै भइरहन्छ जहिले, प्याक प्याक जस्तो नै हुन्छ होइन। आज चाहिँ खाली रहेछ, आज चाहिँ एकदम जुरिरहेको रहेछ हाम्रो लागि। In the memory of Ted Lubarsky रे, बिचरा 2009मा जन्मिएको, 2021मा बित्या रहेछ, कठैबाट भर्खरको मान्छे रहेछ यार। अब यहाँ कुर्सी राखिदिरहेछन् होइन, जय होस्। पानी चाहिँ सङ्ग्लै छ नि यहाँको त, यहाँ चाहिँ सङ्ग्लै छ क्या पानी चाहिँ मजाको होइन। अब कुकुरहरू चाहिँ पुरा पौडी खेलेर हान्छन् यहाँ होइन, एकदम रमाइलो छ। माछा मार्नेहरू माछा मारेर हान्छन्, चाहिँ एकदम रमाइलो। उतातिर चाहिँ माछा मारेर आएर रहेछन्, त्यसो रमाइलो हुन्छ। नेपालमा त माछा मारिन्थ्यो होइन, यता त त्यस्तो मारिएको त छैन।
ल गाइस, हामी चाहिँ पुरै खाजा खानको लागि ब्रेक लिनको लागि बसिरहेको छौँ अब चाहिँ होइन। मिठो छ वेदर चाहिँ। अघि पानी पर्ला जस्तो भयो भनेर चाहिँ एकछिन तनाव हानिरहेको थिएँ, पछि फेरि हेर्नु न अब उज्यालो घाम मिठो लागिरहेछ होइन। पछाडिको अब मिठो ब्याकग्राउन्ड छ, त्यो चिल गर्दै हामी चाहिँ दाजुभाइ मजाले अब प्रोटिन बारहरू चट्ट अब त्यो ऊबाट लिएर आएको थियौँ होइन त्यो, अनि त्यसपछि हल्का सोडाहरू चाहिँ खान थाल्यौँ। अनि त्यसपछि रमाइलो भइरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ यो भिडियो अहिलेसम्मको चाहिँ फिडब्याकमा चाहिँ please feel free to add that on comment box है त। स्टे ट्युन गाइज। अब चाहिँ हामी फर्किनको लागि चाहिँ तर्खर गर्दैछौँ। रमाइलो छ, दामी छ। यो चाहिँ ठाउँ नै एकदम मनपर्ने, हाम्रो चाहिँ एकदम वान अफ the best ठाउँमै पर्छ यो चाहिँ होइन। जहिले साइकल गर्नलाई यहीँ नै हो क्या आउने। ल हेर्नुहोस् त, यस्तो दामी भ्यू छ नि, हुन्छ नि रमाइलो लाग्दो। यस्तो रमाइलो भ्यू हेर्दा हेर्दै हुन्छ नि साँझ परेको पत्तै छैन क्या है तेरिका। अब चाहिँ घरतिर चलिदिनु पर्यो भनेर हामी चाहिँ दाजुभाइ घरतिर लाग्यौँ। ल गाइस, तपाईँहरूले यति लामो समयसम्म चाहिँ हाम्रो पुरै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै आभारी छौँ हामी। धेरै धेरै धन्यवाद। तपाईँहरूको माया, साथ, सपोर्ट हामीलाई सधैँ नै चाहिनेछ। हामी अझै धेरैभन्दा धेरै भिडियोहरू लिएर तपाईँहरू सामु पूर्ण उपस्थित हुने नै छौँ। यसरी नै हाम्रो भिडियोहरूलाई चाहिँ धेरैभन्दा धेरै माया गर्नुहुनेछ भन्ने आशा र विश्वासको साथमा आज हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस् guys. Thank you so much once again. जय होस्, जय नेपाल। आकाशैमा चिल उड्यो भन न बहिनी तिम्रो नाम के हो भन न, चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।